सम्मेलनको यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। मैले के अनुभव गरेर अहिले सभापतिजीसित पनि कुरा गर्दै थिएँ, जसरी प्रदेश सरकारहरू चल्दैछ हाम्रो नेपाली कङ्ग्रेसको प्रदेशहरू पनि करिब करिब त्यस्तै छ। पर नेपाली कङ्ग्रेसको प्रदेश पनि अधिकारविहीन छ जस्तो मलाई लाग्छ। त्यो अधिकार हामीहरूले अलिकति केन्द्रले दिनुपर्ने जस्तो मैले महसुस गरेको छु। त्यो दिएन भने जसरी अघि हाम्रो सुरेन्द्र पाण्डेजीले बताउनु भयो, प्रदेशको अवस्था जुन बताउनु भयो, हिजो राति हामी बसेका थियौँ, मैले र उहाँले कुरा गर्दाखेरि एउटै निचोडमा पुग्यौँ। त्यो निचोड के भने सङ्घीयता राम्रो व्यवस्था हो, तर केन्द्रले सङ्घीय माने तल प्रदेशलाई अधिकार दिएको छैन भने सङ्घ खारिज गरिदिनुपर्छ भन्ने हामीहरूको निस्कियो हिजो। हामी सँगै बसेका थियौँ हिजो राति, त्यो निस्कियो हामीहरूले निकालेको। केन्द्रमा बस्ने नेतृत्व गर्ने साथीहरूले अधिकार तल नदिने, त्यो पुलिसको होस्, प्रहरीको होस्, त्यो निजामती कर्मचारीको होस्, त्यो शिक्षक माने कर्मचारी विद्यालयको होस्, या कुनै पनि अधिकार नदिने हो भने सङ्घीयता कसरी चल्छ त्यो हामीहरूले विचार गर्नुपर्ने आवश्यकता मैले देखेको छु। छिटोभन्दा छिटो हामीहरूले अधिकार तलसम्म दिन सक्यौँ भने सङ्घीयता फस्टाउन सक्छ भन्ने मलाई विश्वास छ। आदरणीय साथीहरू, मलाई के लागिरहेको छ भने हिजोदेखि म साथीहरूलाई भेट्दैछु, आज पनि धेरै जिल्लाका साथीहरूलाई मैले भेटेँ। तपाईँहरू सबैलाई 15औं महाधिवेशन लागिसकेको जस्तो मैले महसुस गरेँ। 15औं महाधिवेशन धेरै टाढा छ अहिले, हतार गरिहाल्नुपर्ने आवश्यकता छैन। नेपाली कङ्ग्रेसलाई कसरी मजबुत गर्ने भन्ने कुरा हामीहरू जाउँ, नेपाली कङ्ग्रेसलाई एक ढिक्का कसरी गर्ने भन्नेतिर हामीहरू जानु पर्यो। यहाँ गुटको कुराहरू पनि चल्यो, म पनि एउटा गुटलाई प्रतिनिधित्व गर्छु, स्वाभाविक हो। तर गुटले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन चाहिने हुँदैन। वैचारिक हिसाबले गुटलाई हामीहरूले अगाडि लग्नुपर्छ, विचारको आधारमा अगाडि बढाउनु पर्ने हो। हामी चाहिँ व्यक्तिको आधारमा गुटलाई बढाइरहेका छौँ, त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँहरू धेरै निराश देखिनुहुन्छ कुरा गर्दाखेरि। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईँहरूको शिर निहुरन दिने छैन, तपाईँहरूलाई न्याय गर्नेछौँ भन्ने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। आदरणीय साथीहरू, अहिले प्रधानमन्त्रीजीले मन्त्रीहरूको रिपोर्ट कार्ड लिने भनेर भनिरहनु भएको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ। म त प्रधानमन्त्रीकै रिपोर्ट कार्ड मागिरहेको छु। यो एक वर्ष प्रधानमन्त्रीजीले के गर्नुभयो, कस्तो काम गर्नुभयो भने प्रधानमन्त्रीको हामीहरूले रिपोर्ट कार्ड लिनुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेस एक्लै लड्ने कि गठबन्धन गरेर लड्ने भन्ने कुराहरू पनि हामीहरूको बिचमा चलिरहेका छ। यहाँ पनि अहिले पनि बहस भयो। हामी कमजोर छैनौँ। हिजो मैले एउटा न्युज सुने, मलाई त अलि चित्त दुख्यो। समानुपातिकमा निर्वाचन आयोगले के भन्यो भने नेपाली कङ्ग्रेस दोस्रो पार्टी भयो भनेर। किन नेपाली कङ्ग्रेस समानुपातिकमा दोस्रो पार्टी भयो? हामी कहिले यसमा बहस गरिरहेका छैनौँ। 64 सालमा 240 सिट हुँदाखेरि 23 सिटमा खुम्चेको होइन नेपाली कङ्ग्रेस, तर समानुपातिक सिटले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याएको थियो भन्नुहोस् त? आज किन भयो भन्दाखेरि गठबन्धनले गर्दाखेरि समानुपातिक हामीहरूको नभएको, उम्मेदवारै दिएको छैन त कहाँबाट समानुपातिक भोट आउँछ? कसलाई माग्ने भोट? दिँदैनन् जनताले। त्यसकारण नेपाली कङ्ग्रेस एक्लै लड्ने प्रयास हामीहरू गरौँ। त्यसको निम्ति तपाईहरुलाई मेरो विनम्र आग्रह छ, अनुरोध छ। त्यो के भनेदेखि व्यक्तिवादी चरित्र र उग्र महत्वाकांक्षा जुन हामीमा पलाएको छ त्यसलाई हामीहरूले त्याग्न सक्यौं भने हामीहरू कसैले नेपाली कङ्ग्रेसलाई हराउन सक्दैन। हामीहरूलाई कसैले हराउन सक्छ भने हाम्रै साथीहरूले हराउने हो। त्यसैले मैले सधैँ भन्ने गरेको छु एउटा कुरा, मलाई मेरो छायासित मात्रै डर छ, मलाई अरूसित डर छैन भनेर मैले भन्ने गरेको छु। हामीहरू एक ढिक्का भयौँ, नेपाली कङ्ग्रेस एक ठाउँमा उभियो भने कसैले नेपाली कङ्ग्रेसलाई हल्लाउन सक्दैन। अहिले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको त कुराहरू आइसक्यो, त्यसकारण म भन्दिनँ। समावेशिताको धेरै ठुलो विरोध, आक्रोश जनतामा आइरहेको छ। किन यो आक्रोश आएको छ? के वास्तवमा गणतन्त्र खराब हो? के वास्तवमा सङ्घीयता खराब हो? होइन। यो आक्रोश नेतृत्वहरूको कारणले यो आक्रोश आएको। नेतृत्वहरूले राम्ररी काम गरिदिनु भयो, हामीहरूले राम्रो काम गर्यौँ भने कसैले पनि गणतन्त्र खराब भन्दैन। गणतन्त्रको विरोध यो अहिले भइरहेको छैन। फ्रान्स जानुभयो भने पेरिसमा एउटा सानो चिया पसल छ, 400-500 वर्ष पहिले राजा थिए त्यहाँ। अहिले पनि त्यो चिया पसलमा राजा चाहिन्छ भनेर सानो टुकडीहरू बसिरहेका हुन्छन्, चिया खाएर गफ गरिरहेका हुन्छन्। नेपालमा पनि त्यही हो। तर हामीहरूले कस्तो काम गरिरहेका छौँ? गणतन्त्रको मर्मलाई हामीहरूले पछ्याएका छौँ कि छैनौँ? भ्रष्टाचार उन्मूलन गर्न सक्यौँ कि सकेनौँ? निर्मूल गर्न सक्यौँ कि सकेनौँ? सुशासन दिन सक्यौँ कि सकेनौँ? आज किन नेपाली युवाहरू, बेरोजगार युवाहरू विदेश पलायन भइरहेका छन्? हामीहरू अठोट गरौँ देशमै उद्योग, हामीहरू अठोट गरौँ देशमै लगानी, हामीहरू अठोट गरौँ देशमै अध्ययन। यो अठोट हामीहरूले गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि नेपाली कङ्ग्रेसलाई कसैले पनि पछार्न सक्दैन। आदरणीय साथीहरू, देशलाई बढाउनु छ, विकास गराउनु छ भने कृषि, पर्यटन र तपाईको जलस्रोतै हो नेपालको लागि। तर सबभन्दा पहिले कृषि हो। कृषिको उत्पादन हामीले बढाउन सक्यौँ भने त्यो उत्पादन बढाइसकेपछि त्यसैबाट तपाईले एग्रो बेस्ड इन्डस्ट्रिजहरू लगाउन सक्नुहुन्छ सानोतिनो। उद्यमशील युवाहरूलाई हामीहरूले सरकार उसबाट ब्याङ्कबाट लोनहरू दिनुपर्ने हुन्छ। यसरी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि नेपालको भविष्य उज्जवल छ। आदरणीय साथीहरू, अहिले आजै बिहान साथीहरूसित कुरा गर्दाखेरि ब्याङ्कको चर्चाहरू पनि गर्नुभयो। अहिले विनोदजी भएर मैले ब्याङ्कको चर्चा गरे होइन, फेरि ब्याङ्कको चर्चा पनि गर्नुभयो। विश्वको एउटा देश देखाइदिनुहोस्, डेमोक्रेटिक देश, जहाँ उद्योगपति, व्यापारी र ब्याङ्कर्सहरू एउटै हुन्छन्। हुन सक्दैनन्, त्यो हुन हुँदैन। हाम्रै छिमेकी मुलुकमा जानुभयो भने ब्याङ्कर्स।